मलाई नसोध कहाँ दुख्छ।
सुख र दुःख त घाम छाया हुन्, एकपछि अर्को अनवरत रूपमा मान्छेको जीवनमा आइ नै रहन्छ। मान्छे भएर जन्मिसकेपछि विभिन्न घटना र परिघटनासँग मितेर गाँच्नु बाध्यता जस्तै हुन्छ। तर कुनै घटना यस्ता हुन्छन् जसलाई नचाहँदा नचाहँदै सबै सामु छताछुल्ल बनाउन मन लाग्छ। त्यसपछि चल्छन् निर्जीव कलमहरू सेता कोरा पानाहरूमा अनि पोखिन्छन् मसीहरू स्मृतिका पाना बनेर।
कार्यक्रम च्यातिएका डायरिका पानाहरु मात्र हाम्रो संसार ग्रुप मार्फतबाट म किस्मत पौडेल र सेन्टी कृष्णको साथमा। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम च्यातिएका डायरिका पानाहरूभित्र हामी तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। म किस्मत पौडेल र मसँगै सँगै बसिरहनु भएको छ सेन्टी कृष्ण र हामीलाई प्रविधिक क्षणबाट साथ दिइरहनु भएको छ नवीनजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार्यक्रमको सुरुवात हामी आजको बसाइबाट सुरुवात गरिरहेका छौँ। हामीले अघिल्लो हप्ताबाट तपाईँलाई जानकारी गरिरहेका थियौँ। हामीले एउटा फेसबुक सामाजिक सञ्जाल मार्फतबाट एउटा सामाजिक धार जोडिरहेका थियौँ। सामाजिक धार जोड्नको लागि हामीलाई हाम्रो संसार भन्ने ग्रुपबाट सञ्चालित भएका कार्यक्रम च्यातिएका डायरीका पानाभित्र हामीलाई सुन्न सक्नुहुनेछ। र आजको यस कार्यक्रममा आजको बसाइबाट आजको अंशबाट हामीले सुरुवात गरिरहेका छौँ। आजको पहिलो अंश हामी तपाईँले पठाउनुभएका चिठी पत्रहरू, तपाईँले पठाउनुभएका गजल, साहित्यिक रचना, भावना जे छ हामी श्रोता समक्ष, मेम्बरहरू समक्ष हामीले सुनाउने वातावरण बनाइरहेका छौँ। हामीले आजबाट यो सञ्चालित भएको ग्रुपलाई, सञ्चालित भएको एउटा यो कार्यक्रमको एउटा अभिभारालाई हामीले तपाईँको माझमा एउटा श्रोता समक्ष राख्ने वातावरण भइरहेका छन्। आजको कार्यक्रम सञ्चालित गर्नुभन्दा अगाडि एउटा छोटो मिठो तपाईँहरूको लागि एउटा सुमधुर गीत तपाईँको माझ
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन। इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
कान्छी हे कान्छी हे कान्छी केही त बोलन, हे मनको कुरा खोलन, म मादल घन घन घन्काउला, तिमी जुरेली जस्तै नाचन।
देब्रे आँखा झिम्काउँदा तिर चल्यो रे, दाहिने आँखा झिम्काउँदा आगो बल्यो रे। लौ जल्यो हेर जल्यो, जल्यो जल्यो हेर जल्यो, यो मुटुको छेउ आगो लाग्यो दिलैमा, दमकल बोलाइदेऊ। ए आगो लाग्यो दिलैमा, दमकल बोलाइदेऊ।
माया बस्यो हो मुटुमा, मायाको मिठा सुट्टै, हे माया बस्यो हो मुटुमा, मायाको मिठा सुट्टै।
फेरि पनि उपस्थित भइसकेका छौँ। यो छोटो व्यापारिक विश्राम र यो छोटो सुमधुर गीतपछि तपाईँको माझमा उपस्थित भइसकेको छु। म किस्मत पौडेल र मसँगै सँगै हुनुहुन्छ सेन्टी कृष्ण। हामीलाई प्रविधिक क्षणबाट साथ दिइरहनु भएको छ नवीनजी। एउटा गजल, एउटा साहित्यिक क्षणहरूलाई मनोरञ्जन गर्दै गर्दा हामीले एउटा सामाजिक ग्रुप मार्फतबाट तपाईँहरूको माझमा आउने एउटा बस्ने वातावरण बनाइरहेका छौँ। एउटा सामाजिक धाराहरूलाई कसरी जोड्न सकिन्छ, एउटा सुमधुर बनाउन कसरी सकिन्छ, एउटा मेम्बरलाई एक्टिभ बनाउँदै गर्दाको अवस्था एउटा ग्रुप मार्फतबाट सञ्चालित भएको यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्छ, सल्लाह सुझावहरू पनि दिनुहोला। आज हाम्रो पहिलो अंश हो। हामीले आजबाट सञ्चालित गरेको यो कार्यक्रम पक्कै पनि यो कार्यक्रमलाई सहभागी धेरैजनाले गर्नुहुनेछ, सबैजनाले सुन्नुहुनेछ। यदि तपाईँले पनि तपाईँसित भएका रचनाहरू, भावनाहरू जे छन् हामीलाई पत्रचार गर्न सक्नुहुनेछ भन्न चाहन्छु। यतिखेर भने एउटा गजल छ, हामीले त्यो गजल हामीलाई सेन्टी कृष्ण सरले सुनाउनुहुन्छ सायद, होइन सर? सेन्टी कृष्ण सरले यो गजललाई सुनाउनुहुन्छ। त्यसपछि हामीले फेरि अरू साथीहरूले पठाउनु भएका गजललाई फेरि जोड्नेछौँ। एउटा मिठो सुमधुर, एउटा मिठो गजल, एउटा साहित्यिक क्षणहरू जे छन् हाम्रो सेन्टी कृष्ण सरको स्वरमा तपाईँले आफ्नै लयमा सुन्न सक्नुहुनेछ। तपाईँसित यदि कुनै त्यस्तो खालको रचना, साहित्यिक र कुनै मुक्तकहरू जे छ हामीलाई पठाउन सक्नुहुनेछ। यदि तपाईँहरूसित सायरी छ, मुक्तक छ, गजल छ र भावना छ, कुनै त्यस्तो खालको कथाहरू, कथा विषयवस्तुहरू छ भने पनि हामीलाई पत्रचार गर्न सक्नुहुनेछ, मेसेज गर्न सक्नुहुनेछ भन्दै एउटा मिठो गजल सुनौ, त्यसपछि फेरि तपाईँहरूको माझमा आउनेछौँ।
नमस्ते नमस्ते अनि साहित्यिक अभिवादन हाम्रा सम्पूर्ण मेम्बरहरूमा।
हामीले एक हप्ता पहिलेदेखि भन्दै आएका थियौँ, हामी अघिल्लो शुक्रबारदेखि च्यातिएका डायरिका पानाहरु भन्ने साहित्यिक सिर्जनात्मक कार्यक्रम लिएर उपस्थित हुनेछौँ हाम्रो संसारको ग्रुप वालमा भनेर हामीले भनेका थियौँ र हामी उपस्थित पनि भइसकेका छौँ। मेरो प्रिय मित्र किस्मत पौडेलको साथमा म सेन्टी कृष्ण सबैलाई स्वागत गर्न चाहन्छु। हामी कार्यक्रमभित्र सबै तपाईहरूका राम्रा राम्रा भावनाहरू, साहित्यिक सिर्जनाहरू लिएर उपस्थित हुनेछौँ। तपाईँले मेरो पर्सनल इनबक्स अनि किस्मत पौडेलको इनबक्समा पनि गर्न सक्नुहुन्छ र च्यातिएका डायरिका पानाहरू भन्ने पेजको इनबक्समा पनि गर्न सक्नुहुन्छ। हामी वाचन गर्नेछौँ। किन किन सानोको त नामै प्यारो लाग्छ, किन किन सानोको त नामै प्यारो लाग्छ, नाम मात्र कहाँ हो र गामै प्यारो लाग्छ। सजाएर राखेको छु फ्याँक्न कहाँ सक्छु र, उनले पठाएको चिठीको त खामै प्यारो लाग्छ, किन किन सानोको त नामै प्यारो लाग्छ। कहिलेकाहीँ जिस्काउँदा रिसाउँदै उनले, कहिलेकाहीँ जिस्काउँदा रिसाउँदै उनले, दुखे पनि चिमोटेको डामै प्यारो लाग्छ, किन किन सानोको त नामै प्यारो लाग्छ। कसैलाई जाडो अरे कसैलाई गर्मी, कसैलाई जाडो अरे कसैलाई गर्मी, मलाई त पिरतीको यामै प्यारो लाग्छ। स्वर्ग स्वर्ग भन्छन् सबै, स्वर्ग भन्दा पनि उनीसँग भेट भएको ठामै प्यारो लाग्छ, उनीसँग भेट भएको ठामै प्यारो लाग्छ, नाम मात्र कहाँ हो र गामै प्यारो लाग्छ।
हजुर हजुर, अब सेन्टी कृष्णजी, अब अरूले पठाएको गजलहरू हामीले हेरिरहेका छौँ। हामीलाई अझै अरू गजलहरू, साहित्यिकहरू होइन, शायरीहरू, मुक्तक आइरहेको छ। हामीले यी कुराहरूलाई मध्यनजर गरिरहेका पनि छौँ। अब यो कसरी जाने भन्ने कुराहरू आउँछन्। यो अहिले पहिलो एपिसोड हो हाम्रो लागि होइन। पहिलो पृष्ठभूमिमा हामीले सम्पूर्ण मेम्बरहरूलाई सहायता बोलाइरहेका छौँ। सकभर हामीले उहाँहरूकै आवाजमा सुनाउने वातावरण खोजिरहेका छौँ, किनकि हामीले थालेका कार्यक्रमलाई सकभर सबै मेम्बरहरूलाई सम्हाल्न सकियो, समात्न सकियो, यो भित्रमा समावेश गर्न सकियो भने अझै राम्रो हुन्थ्यो कि भन्ने कुराहरू आउँछन्। र यतिखेर भने अर्को गजल आइसकेको छ। हामीले सबै गजलहरूलाई त समावेश गर्न नसकौँला, तर पनि हामीसँग केही गजलहरू आइसकेका छन्, त्यो गजललाई हामीले पढ्छौँ। झरनाबाट झरेको त्यो पानीको लह, झरनाबाट झरेको त्यो पानीको लहको तहै तहैमा तैरिने त्यो ढुङ्गा कसले बनायो? झरनाबाट झरेको त्यो पानीको लहै लहैमा तैरिने ढुङ्गा कसले बनायो? मान्छे मान्छे म त त्यसै ठिकै त थिएँ नि, मान्छे म त त्यसै ठिकै त थिएँ नि, यही मन मुटुलाई ढुङ्गा कसले बनायो? यही मन मुटुलाई ढुङ्गा कसले बनायो? आउनुहोस् अर्को गजल फेरि लिगौँ। हामीसँग अरू पनि गजलहरू छन्। यतिखेर भने हामीलाई प्रत्यक्ष रूपमा आफ्नै भोइसमा सुनाउनको लागि अरू पनि साथीहरू आइसक्नु भएको छ, हामीसँग अनलाइनमा हुनुहुन्छ, उहाँहरूलाई पनि हामी स्वागत गर्न पर्ने हुन्छ। हामीले एउटा गजल पढ्दै त्यसपछि समष्टिगत रूपमा उहाँहरूको आवाजहरूलाई लिने गर्छौँ। अहिलेको लागि भने हामीसँग कनेक्टमा सम्पर्कमा रहनु भएको छ विमल अधिकारीजी हुनुहुन्छ काउसुदीबाट। विमल अधिकारीज्यूको गजल छ या साहित्यिक जे छ हामीले उहाँको आवाजमा सुन्छौँ। विमल अधिकारीजी, आफ्नो प्रस्तुति आफूले गर्न सक्नुहुनेछ।
नमस्कार, म विमल अधिकारी, कावासोती नवलपरासीबाट। मेरो गजल यसरी सुरु हुन्छ। आँसु यो आँखामा टिलपिल हुँदैछ, आँसु यो आँखामा टिलपिल हुँदैछ, पुराना तिम्रा यादहरू खिल हुँदैछ, पुराना तिम्रा यादहरू खिल हुँदैछ। साहस जुटाएर सम्हाल्न खोज्दा, साहस जुटाएर सम्हाल्न खोज्दा, किन सक्दिन्न कमजोर दिल हुँदैछ, किन सक्दिन्न कमजोर दिल हुँदैछ। आँसु यो आँखामा टिलपिल हुँदैछ, पुराना तिम्रा यादहरू खिल हुँदैछ। म यता आँसुमा खुसी खोजिरहँदा, म यता आँखामा खुसी खोजिरहँदा उता तिम्रा हरेक पल प्रेमिल हुँदैछ, उता तिम्रा हरेक पल प्रेमिल हुँदैछ। आँसु यो आँखामा टिलपिल हुँदैछ। तिमीले देखाएका फकीर सपनामा, तिमीले देखाएका फकीर सपनामा डुब्दा डुब्दै यो मन शिथिल हुँदैछ, डुब्दा डुब्दै यो मन शिथिल हुँदैछ। आँसु यो आँखामा टिलपिल हुँदैछ, पुराना तिम्रा यादहरू खिल हुँदैछ। धन्यवाद।
हामीलाई यस हाम्रो संसारका विभिन्न मेम्बरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले पठाउन सक्नुहुनेछ हामीलाई। कार्यक्रमभरिलाई हामी सबैजना सँगै बसेर खुसी साट्ने वातावरण बनाइरहेका छौँ। आजको यस कार्यक्रममा अझै पनि धेरै साथीहरूले पत्राचार गरिरहनु भएको छ, मेसेज पठाइरहनु भएको छ। सबैजनाको मेसेज हामीले बिस्तारै बिस्तारै हेर्ने विचार गरिरहेका छौँ। कतिजनाको सम्भवतः रहन सक्छ पढ्नको लागि, कतिजनाको सम्भवतः रहन नसक्ला। यदि यो खण्डमा यो अघिल्लो पृष्ठभूमिमा हामीले समावेश गर्न नसके तापनि अर्को दोस्रो पृष्ठभूमिमा पक्कै पनि समावेश गर्नेछौँ। अहिलेको लागि भने अर्को एउटा गजल आइसकेको छ क्यारे।
तिमीलाई चाहेर मैले आफ्नो बनाउन सकिनछु भने, हाम्रो चोखो मायामा कसैको यहाँ दैव लाग्यो भने, मेरो साथ नछोड्नु माया, मेरो हात नछोड्नु माया, मेरो साथ नछोड्नु माया, मेरो हात नछोड्नु माया। पुनर्जन्म हुन्छ भने माया म तिम्रै हुन पाएँ। यदि पुनर्जन्म हुन्छ भने माया म तिम्रै।
हामीले आजको कार्यक्रममा आज जति हामीले एउटा कार्यक्रमको एउटा थालनी सुरु गरेका छौँ हैन, आजको यो शुक्रबारे बसाइमा पनि हामीले एउटा च्यातिएको डायरीको पानाहरू भन्ने एउटा कार्यक्रम सञ्चालित भइरहँदा यो मेम्बरहरू जति यहाँका मेम्बरहरू जति हाम्रो संसारमा सम्मानित भएका मेम्बरहरूलाई के कसरी मोटिभाइज गर्नुभएको छ, यसलाई कसरी मेन्टेन गरिरहनु भएको छ, कस्तो लाग्छ तपाईँलाई यो हाम्रो संसारका मेम्बरहरूलाई एक्टिभ बनाउनको लागि तपाईँले यो सञ्चालित गर्नुभएको यो जुन कार्यक्रम छ च्यातिएका डायरीका पानाहरू भन्ने कार्यक्रम, यो कार्यक्रमलाई हाम्रो संसारका मेम्बरहरूले के रुचाउँछन्, कस्तो लाग्छ तपाईँलाई? किन यसरी किन थालनी गरियो भन्ने कुराहरू कस्तो लाग्छ तपाईँलाई? तपाईँको विचारमा के छ?
हजुर सर, पक्कै पनि। सर्वप्रथम त मैले सबैजनालाई स्वागत गर्न चाहेँ अनि सबैजनालाई हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। ग्रुपलाई यहाँसम्म ल्याउनको लागि धेरै ठुलो सहयोग गर्नुभएको छ। यहाँहरूको साथ र सहयोगले नै हामी यहाँसम्म आइपुगेका हौँ, नत्र यो सम्भव थिएन। हो, तपाईँले ठिकै भन्नुभयो सर, तर ग्रुप अलि सोचे जस्तो चाहिँ अलि एक्टिभ चाहिँ नभए जस्तो मैले पनि मान्छु। सबै साथीहरूले सहयोग गरिरहनु भएको छ, तर जति हाम्रो मेम्बर हुनुहुन्छ नि त्यो अनुसारको सक्रियता अलि मैले देखिरहेको पनि छैन। म एडमिन हुने को नाताले म आफ्नो तर्फबाट गर्नुपर्ने सबै कार्यहरू गरिरहेको छु र हाम्रो एडमिन टिमले सबै साथीहरूले पनि गरिरहनु भएको छ। सबै खाले पोस्टहरू र कार्यक्रमहरू प्रस्तुत गर्दाखेरि मैले हाम्रो मेम्बरहरूलाई अहिले सबैजना साहित्यमा रुचि राखेको देखेँ। अनि त्यस पछाडि च्यातिएका डायरीका पानाहरू भन्ने एउटा पेज पनि क्रिएट गरेँ मैले आफै। अनि त्यस पछाडि मैले के सोचेँ भने हाम्रो संसार ग्रुपमा केही साहित्यिक कार्यक्रम ल्याउन सकियो भने हाम्रा मेम्बरहरूलाई अलिकति पनि मन पर्छ कि होइन, केही अलिकति उहाँहरूको सिर्जना हामीले प्रस्तुत गरिदिन पायौँ भने उहाँहरू अझ धेरै सक्रिय हुनुहुन्छ कि, उहाँहरूको अझ धेरै लगाव हुन्छ कि हाम्रो ग्रुपप्रति भनेर मैले यो कार्यक्रमको आयोजना गरेको हुँ र तपाईँले साथ दिइरहएको छ। मेरो आदरणीय मित्र किस्मत पौडेल, हजुरलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
खै कता कता देख्छु म तिमीलाई, खै कता कता देख्छु म तिमीलाई, यादका चुनरीहरू सँगै लेख्छु म तिमीलाई, खै कता कता देख्छु म तिमीलाई, यादका चुनरीहरू सँगै लेख्छु म तिमीलाई, सबै उदङ्ग बनेर सपनाहरू, सबै उदङ्ग बनेर सपनाहरू लथालिङ्ग भएपछि, सबै उदङ्ग बनेर सपनाहरू लथालिङ्ग भएपछि, च्यातिएका डायरीका पानाभित्र भेट्छु म तिमीलाई, च्यातिएका डायरीका पानाभित्र भेट्छु म तिमीलाई।
सेन्टीजी, अबको आजको कार्यक्रमलाई हामी धेरै लामो समयसम्म नतोडौँ, किनकि हाम्रो आज पहिलो एपिसोड हो, पहिलो अभियानको यो पहिलो भाग थियो। अब अर्को हप्ता अर्को शुक्रबारको बसैमा फेरि अरू साथीहरूलाई पनि जोडाउँला। त्यतिखेरसम्म धेरैजना साथीहरूको एउटा साहित्यिक रुचिहरू रहन सक्छ। त्यतिखेरको अवस्थाहरूलाई मध्यनजर गरेर फेरि अर्को चुनौतीसँग लड्नेछौँ हामी। आजको बसीमा अब बिदा पनि माग्न पर्ने हुन्छ, किनकि हामीसँग धेरै श्रोताहरू हुनुहुन्छ। श्रोताहरूले, मेम्बरहरूले सायद आफ्नो डाटाबाट यो कार्यक्रम हेरिरहनु भएको छ, सुनिरहनु भएको छ होला। पक्कै पनि हामीले उहाँहरूलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ। हाम्रो संसारभित्र जति मेम्बरहरू हुनुहुन्छ पक्कै पनि हामीले सुनेर बसिरहनु भएको होला। तपाईँले आफ्नो यो कार्यक्रमहरू हेरिरहँदा, कार्यक्रमभित्र हामीलाई सुनिरहँदा तपाईँले आफूले आफूलाई चिन्ने प्रयत्न गर्नुहोला। हामी मेम्बर मात्र होइनौँ, हामी एउटा पूर्ण ग्रुपभित्रका जिम्मेवारी पनि हौँ भन्ने बहस र वहन गर्न सक्नुपर्ने हुन्छ। हामी त्यही भन्न चाहन्छौँ, तपाईँहरू मेम्बर हुनुहुन्छ, हामी एडमिन छौँ भनेर कसैले पनि धेरै आफूलाई गर्व गर्ने जरुरत पनि होइन, किनकि हामी सबैजना युवाहरू मिलेरै देशको समृद्धि विकासको लागि लड्न सकियो भने हामी आफैले पनि त्यो विकासको तर्जुमा गर्न सक्छौँ। भोलिका पिँढीहरूलाई, भोलिका नयाँ पिँढीहरूलाई एउटा जिम्मेवारीपूर्ण विकास योग्य देश बनाउन सक्नेछौँ भन्ने आशा रहिरहेको छ। युवाहरूले गर्न नसक्ने कामहरू केही पनि छैन। तपाईँले साथ दिनुभयो भने पक्कै पनि सफल कार्यमा हामी अगाडि बढ्न सक्छौँ भन्ने आवाजका साथसाथै आजको यस विषयबाट भने सेन्टी कृष्ण र म तपाईँहरूकै आफ्नै मित्र किस्मत पौडेल बिदा हुन्छु र मलाई प्राविधिक संयोजनबाट साथ दिइरहनु भएको छ नवीनजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यत्तिका अवधिभरसम्म पनि हामीलाई साथ दिइरहनु भएको छ नवीनजीले पनि, र हामीलाई सुनेर बसिरहनुभएका सम्पूर्ण मेम्बरहरूलाई पनि यही भन्न चाहन्छु, तपाईँहरूको दिन सुखमय रहोस्। तपाईँले साथ दिनुभएको छ, सुनेर हामीलाई एकदम धेरै खुसी लागिरहेको छ। यस्तै साथ अझै पनि अघिल्लो हप्ता र अझै बितेका दिनहरूमा रहनेछन् र अझै योभन्दा आउने दिनहरूमा पनि अझै रहिरहनेछ भन्ने आशाका साथ आजको बसैबाट भने हामी बिदा हुन्छौँ। सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा भएँ। नमस्ते, सबैको दिन शुभ रहोस्। जय।
भिजिट भिसामा हजुर भिजिट भिसामा,
भिजिट भिसामा हजुर, भिजिट भिसामा,
भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
भिजिट भिसामा हजुर, भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा,
भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। यता सूर्य नारायण डुबे उता लागिदिन्छ घाम, यता मान्छे निदरीमा उता भइदिन्छ काम।